कस्तो हावा आइरहेछ मस्तले। त्यो नि मलाई यो स्याउबारी मात्र देखाएर दिदीहरू चाहिँ जानुभयो। कस्तो रमाइलो लागिरहेछ।
हे गोर्खापट मार्फामा डुल्दैछ, मार्फामा डुल्दैछ, सानो छलमल स्याउको फुल फुल्दैछ, घुम्दै आयो फुलमा भ्रमर।
खल भन्छ यसलाई।
खल भन्ने तेल बनाउने,
खल भन्छ यसको। अब दुख्ने सुक्नेमा यसको
हात जोड्ने दुख्नेहरूमा युज गर्ने। च्याङ्रा जस्तो पनि छ, भेडा जस्तो पनि छ।
च्याउरा होइन, ऊ झर्छ के
छ्यासा मिसी के छ्यासा मिसी भात र मकै मिसाए जस्तो हो यो।
छचरा
ए ओ, यो दस्ता बनाउँदा राम्रो होला जस्तो लाग्यो।
हो।
कस्तो न्यानो हुन्छ जस्तो लाग्यो। के के उभिरहेको जस्तो।
राम्रो छ।
राम्रो रहेछ। डान्स गरिरहेछ है, कस्तो मजाले।
पारिया।
हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। फेरि पनि भन्नाले धेरै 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 दिन बादमा चाहिँ कामको सिलसिलाले मैले युट्युबमा भिडियोहरू राख्न पाइनँ, त्यसको लागि सो सरी है, हृदयदेखि धेरै धेरै माफी चाहन्छु। र आज चाहिँ म मार्फा गाउँमा, अब केही समय म मार्फामै हुन्छु। म टाइम आएको थियो, सेकेन्ड टाइम हो यो चाहिँ। सो फर्स्ट टाइमको भिडियोहरू मैले लेकतिरको भिडियोहरू गरेको छु, सो हेर्नु भएको छैन भने हेर्नु होला, मैले लिङ्कहरू दिन्छु। र अहिले चाहिँ म यता स्याउबारीतिर जङ्गल टुर भनौँ न, यता लेकतिरको ठाउँहरू हजुरहरूलाई भिडियो मार्फत देखाउनुको लागि जाँदैछु। अनि मसँग हुनुहुन्छ हाम्रो दिदी र भिनाजु। यता तल देख्न सकिन्छ है, एकदमै भिरालो ठाउँ छ, तर पनि यस्तो ठाउँहरूमा मलाई एकदमै रमाइलो लाग्छ। उकालो ओह्रालो हिँड्नु पाउँदा एकदमै आफूलाई एक्सर्साइज पनि हुन्छ। अहिले धामाङ भन्ने ठाउँमा जान्छौँ। त्यहाँ चाहिँ अहिले यो सिजनमा, वैशाख जेठको सिजनमा चाहिँ स्याउको फुलहरू एकदमै फुलेको हुन्छ है। सो अहिले चाहिँ स्याउको फुल हरियाली भइरहेको हुन्छ अनि फुल फुलिरहेको हुन्छ। सो म त्यतै जाँदैछु, हेर्दै गर्नु होला। दुईजना उता हिँड्दै हुनुहुन्छ, हामी चाहिँ अहिले तेर्सो तेर्सो बाटो हिँड्दैछौँ। हजुरहरू हेर्दै इन्जोय गर्नु होला है। अनि दुईजना चाहिँ सन, यताको भाषाबाट चाहिँ सन भन्दो रहेछ, सोत्तर। हामीले चाहिँ हाम्रो भाषाबाट चाहिँ सोत्तरो भन्छ होइन। सो हामी चाहिँ अहिले सन सोर्न, त्यो सल्लाहको पात सोर्न जाँदैछौँ। र त्यसै क्रममा चाहिँ म उहाँहरूसँगै हिँडेर मुस्ताङ मार्फाको लेकतिर हजुरहरूलाई घुमाउन जाँदैछु। एकदमै घाम लागिरहेछ। यता हाई गरिदिनु होला दुईजना दिदी भिनाजु।
हजुर हाई, हामी अब जङ्गलमा हिँड्दैछ अब सनकोटमा
हाई। धामाङ।
तामाङ स्याउबारीको माथि।
ठिक छ। अहिलेको यो सिजनमा यता माथि स्याउबारीमा चाहिँ स्याउबारी कस्तो भइरहेको हुन्छ,
हजुर, स्याउबारी अहिले बल्ल फुल फुल्दैछ।
अहिले फुल देख्न पाइयो हामीले। स्याउको फुल कस्तो हुन्छ त्यो पनि इन्ट्रेस्टिङ हुनेवाला छ। अर्जुन के छ हौ?
एकदम भेरी गुडमा छ।
आहा,
यही गुटमा
नै पुगेन,
हो र? होइन होला।
अलिकति खुलिदिनु, कपडा सपडा सबै च्यातेर।
कसै आउने फुर्रो आछ, कसै आउने फुर्रो आछ।
कहाँसम्म हो, कहाँसम्म पुग्नुभयो?
माथि ऊ त्यो बादल छ नि त्यहाँसम्म पुगेर आएको।
ल ठिक छ नि सबै।
यो हो भारी चाहिँ टिक्रिके भरेर आएछ।
दामी रहेछ ल भारी चाहिँ।
के गर्ने
कति भारी हो?
म टिक्रिकै पुगेर
ए यता
यो भारीको 600 500।
कालीन रहेछ त यता।
म नि छ नि अघि हेरेर हाइदिया।
हाई हाई, कुन हो कालीको भारी चाहिँ? त्यो हो?
यो हो मेरो भारी त राम्रो छ।
आमामामामा राम्रो रहेछ। कसरी बोक्ने हो?
ए ल बुवा प्रिया
कति बल्ब काम सबै सुन्नु पाँच तेरो रहेछ। हुइ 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 हुइ
ल चोपी छ यहाँ।
सब त तँ घबरा
सब बार भाइ मुरु मुरु।
किन
ओहो,
थियो।
मेरो भारी के राम्रो छ।
राम्रो रहेछ, बबाल रहेछ ल, मान्छेभन्दा अग्लो।
अनि यसरी पुगेर अनि यसरी चमचम हिँड्नुपर्छ कि यहाँ तल।
चमचम हिँड्ने। Bye bye. आया।
तिनी सधैँ देऊ है सधैँ।
आ के के उभिरह जस्तो आबै चुहार म्या यो भरे टोङ्गो आबै देउता मूर्ति। आमामा
त्यो तल्ले चाहिँ फेरि क्रमशः कुर्लु हो स्याट स्याट कि नपाउँछ त फेरि।
कस्तो के यो माटोको बनावट कस्तो दामी छ। मुस्ताङ जिल्लाको मार्फा हावा सर आएर छ। ठाउँमा चाहिँ पानी नपर्ने रहेछ। सो त्यही भएर यो माटोहरू केही काहीँ केही भएको छैन क्या, मूर्ति जस्तो टक्कै लगाएर बसिरहेछ। अनि म चाहिँ अस्ति नै म एक महिनासम्म मुभी सुटिङमा लाग्यो नि त। सो त्यही भएर मैले भ्लग अलि राम्रोसँग दिने गर्नै पाइनँ। सो अहिले चाहिँ म यता यस्तो मलाई मनपर्ने ठाउँ तामाङको भ्यूहरू हजुरहरूलाई देखाउन जाँदैछु। Keep watching. हाम्रो अब चाँडै नै मुभी मल्छे रानी मुभी पनि चाँडै नै हजुरहरूले हेर्न पाउनुहुनेछ। एडिटिङको कामहरू भइरहेको छ। अब मैले अपडेट दिइहाल्छु होइन, कहिले आउँछ भनेर प्रदर्शन मिति चाहिँ। खाने हो यो चाहिँ बनाउने, यो चाहिँ खला भन्ने तेल बनाउने,
खला भन्छ यसलाई, खला भन्छ। यसको अब दुख्ने सुक्नेमा यसको त्यो चाहिँ के अरे औषधि राम्रो हुन्छ अरे कि।
हात जोड्ने दुख्नेहरूमा युज गर्ने। ए
हामी यो तेल बनाउँछ यसको ठुलो हुन्छ त्यो आरू जस्तो हुन्छ कि।
यसको चाहिँ तेल बनाउने कत्रो हुन्छ र यो फल आरू जस्तो। ए ल बोट चाहिँ दाजु
5 सन।
सोम कताको हुनुहुन्छ हजुर? ए आचा सोना कर खतरा आच अयो भेडा देखेर कस्तो अचम्म लाग्यो मलाई त, कस्तो खाले भेडा हो।
ना ना ना।
हजुरको नाम?
सुरमान।
सुरमान गुरुङ।
हजुर।
अनि घर चाहिँ
लाप्राक पर
लाप्राक। ए अनि
यहाँ भयो के भन्ने अब
कति वर्ष?
40
आम्मा 40 वर्ष। अहिले चाहिँ कति पुग्नुभयो?
40मा कहाँ भन्छ
अहिले तपाईँको उमेर चाहिँ?
स्याउ रोप्यो मैले नरोपेको।
होइन हजुरको उमेर चाहिँ?
अब 64।
यो खा खा रस्यो कस्तो के होइन, त्यो चाहिँ कस्तो खाले हो क्या त्यो?
अब
के न टोले त। ए
उनले हो
ओ मा कति भएर यो उन नकाटेको?
पोहोर काटेको एक वर्ष भयो,
पोहोर काटेको। उन लाने मान्छे उ त्यहाँ माथि, फेरि माथिबाट
एक वर्ष भयो।
बकु बुन्ने।
मार्फा भइसक्यो, सबभन्दा पुरानो मान्छे हो कि
ए सबभन्दा फर्स्टमा आउनु भएको हजुर हो?
पुरानो। हजुर
ए अनि गाउँ चाहिँ जानुहुन्न दाजु? दाजु
अनि गएको छैन भनौँ न अब त्यहाँदेखि
यतै खाने बस्ने
पैसा त यहाँ
यहाँ पेटमा?
पेटमा
ए आफै खाने बस्ने मात्रै? ए
होइन, त्यो भने कमाउँछौ।
पहिला लास्ट टाइम त कहिले जानुभएको थियो र गाउँ लाप्राक?
म 15 9 10 वर्ष भयो होला।
ए अब गाउँ नजाने त लाप्राक र?
खै जानु भनेर लागेको थियो के अरे, अब काम यस्तै छ।
ए काम नै धेरै।
त्यो
ए मुस्ताङको भेडा चाहिँ यस्तो हुने रहेछ ल। अब त्यो कस्तो कस्तो भन्ने यसलाई, यो ऊ जस्तो बाख्रा जस्तो नि रहेछ।
हाम्रो अब भेरो पनि भेरो गाउँ, भेरो पनि गाउँ हुन्छ, बाह्र घन्टा अब तिन चार थरी हुन्छ नि त।
अँ
त्यस्तै हो।
गयो
ओहो
त्यहाँ नरौँ, त्यहाँ यहाँ आउनु र।
हो तर होइन आउँछ।
ओ यो उन कति धेरै हो, उनले गरेर उसको कपाल मात्रै देखिरहेछ।
यो उनले हो कि
ल ल ल ल त्यो कस्तो लाग्यो भन्दा यो टाउको मात्रै यत्रो छ होइन, यो किन भएको यत्रो के यहाँ ऊ कत्रो उनले गरेर के है यति
उनले हो कि उनले हो कि
कति बाक्लो छ है।
कति बाक्लो के
उनले हो कि
यति यति जति चाहिँ उनै रहेछ, यति जति के यति जति उनै रहेछ।
एक बिच छ नि।
यो चाहिँ मुस्ताङको भेडा है, मुस्ताङको भेडा। हाम्रो भेडा चाहिँ यस्तो हुँदैन, अनि उन पनि यति धेरै आउँदैन।
हो
यो चाहिँ एक वर्ष हो, एक वर्ष भन्नुभयो, एक वर्षमा यति हुने, एक वर्षमा काट्ने हो, एक वर्षमा काट्ने हो कि
एक वर्ष भयो होइन। त्यो अब काट्यो भने नभए गर्मी भयो भने चाहिँ हो कि
गर्मी भयो भने मात्रै काटिने त यो। अनि अब यो उन कसरी के गर्ने त?
फाल्थ्यो नि।
ओ यो दस्ता बनाउँदा राम्रो होला जस्तो लाग्यो।
हो
कस्तो न्यानो हुन्छ जस्तो लाग्यो है। ऊ यहाँ आउनु, यहाँ देख्न आउनु। ऊ
के हो
यो त हाम्रो यो उनले त के गर्नुपर्छ होला हौ, हामीलाई दिनु है, बखु नै हुन्छ रे।
हुन्छ नि त।
ऊ माथि चाहिँ गाईहरू फेरि गाई नै फेरि अर्कै छ फेरि, यता लेकतिर बस्ने गाई च्याङ्रा जस्तो पनि छ, भेडा जस्तो पनि छ।
आउनु ल। छ्याउरा होइन ऊ झर्छ के
छ्यासा मिसी हो कि छ्यासा मिसी भात र मकै मिसा जस्तो हो यो।
छचरा।
ए यहाँ अहिले चाहिँ म यो के भन्छ अरे भेडा गोठमा, अनि भेडा चाहिँ तर्सिरहेछ, बेसरी डराइरहेछ।
मेरा आउँदाखेरि मेरालाई यसो यसो भन्नु न।
अनि अहिले चाहिँ यहाँ उन काट्नु लागेको रहेछ। सो अब चाहिँ हामी थोरै थोरै यहाँ हेरिभ्याएर अब हामी त्यो उता यो स्याउबारीमा जान्छौँ, अनि स्याउको फुलहरू देखाउँछु, हेर्दै गर्नुहोला।
हो यस्तै हो यो याकको बच्चा,
यहाँको बच्चा रे, यो गाईको बच्चा होइन?
गाईको बच्चा हो।
अँ ए अँ अब हजुरको काम चाहिँ यो भेडा हेर्ने, गाई हेर्ने हो?
त्यस्तै भनौँ
गाईले चाहिँ दुध दिन्छ दिँदैन त?
दिने हो। आज त अब फुस्किया छ नि,
अहिले छैन बच्चाहरू?
बच्चा ऊ त्यहाँ हो दुईटा
ए दुध दिने चाहिँ छैन।
दुई दिन अब फुस्किया छ। आइज ल ल
हजुरको घर चाहिँ कुन हेर दाजु, कुन हो?
पारी
ऊ त्यो झन्डा भएको ठाउँ, त्यो बिचमा बस्ने।
आइज ल आइज
ए कस्तो राम्रो कोइली करा छ है।
न न न।
मन्दिरको घर यहाँ।
यहाँ हो घर।
घर यहाँ हो, भत्किएर पानी परेर पर्कोमा
ए काम पऱ्यो भने चाहिँ
काम पऱ्यो भने यहाँ बस्ने, यहीँ पकाउने, यहीँ खाने।
ए ठिक रहेछ ल, बत्ती नै हुने।
बत्ती छ
ल ठिक छ, काम गऱ्यो भने यहीँ सुत्ने, यहीँ काम गर्ने। त्यता चाहिँ के हो नि?
यता अब यता पनि सुत्ने हो,
आमामामा सुत्ने ठाउँ त धेरै रहेछ त।
सुत्ने ठाउँ त छौ। तिमीलाई के या बिना खान क्या त्यो चाहिँ अब
ए यहाँ आफ्नै उसमा
बाउ आमाको मन्दिरको मनि
माने चाहिँ आफ्नै आफ्नै उसमा रहेछ बारेमा।
मार्फाको मुस्ताङको मन्दिर भनौँ न।
ओखरको बोट, यो चाहिँ दाते ओखर।
दाते दाते ओखर
दामी फुल फुलेको स्याउको त।
म बिरुवा यो भयो यो चाहिँ स्याउको बिरुवा।
यो चाहिँ बिरुवा, स्याउको बिरुवा सब झरेछ।
अब स्याउ जहाँ जहाँ मर्छ त्यहीँ रोप्ने।
ए
यो अब 2 वर्ष भयो यो स्याउको बिरुवा चाहिँ। अब ठुलो ठुलो पै मर्छ, त्यो ठाउँमा रोप्ने हो
ए कस्तो दामी फुल फुलेरहेछ।
यो। गोल्डन सेतो स्याउ फुल्छ यो।
गोल्डन स्याउ। ए
यो चाहिँ सेतो स्याउ, यो चाहिँ रातो,
ए अँ
यो चाहिँ रातो फल्छ यो यता चाहिँ यो रातो।
ए योहरू चाहिँ रातो स्याउ। कस्तो दामी। म त स्याउबारीमा आइपुग्यो। स्याउबारीको पनि यस्तो दामी फुल फुलेको उसमा है, कस्तो दामी छ। कस्तो मजाले फुल फुलिरहेछ। ल है, यही हो है हाम्रो स्याउको फुल। स्याउको फुल देख्नु भएको छैन भने आजको मेरो भिडियोमा हेर्न पाउनुहुनेछ। यति गर्नुहोला। ल है, म चाहिँ यस्तो दामी दामी फुल भएको ठाउँमा छु। यहाँ देख्न सकिन्छ। म चाहिँ यो फुलहरू हेर्दै मलाई यस्तो राम्रो लाग्छ फुल। के हो? म चाहिँ हजुरहरूलाई स्याउको फुलहरू देखाउँछु। यस्तो दामी छ है, यस्तो राम्रो लागिरहेछ मलाई त। फुलहरू चाहिँ झर्ने बेला भएको रहेछ। यो झरेपछि चाहिँ यहाँ चाहिँ एप्पल हुन्छ, स्याउ हुन्छ। यहाँ चढेर भिडियो गरेको थिएँ है। यस्तो दामी फुलहरू छ, देख्न सकिन्छ। कस्तो दामी फुल फुलेछ रुखमा। यहाँ रुख चढेको, उता पछाडि ब्याकग्राउन्ड देख्न सकिन्छ। कस्तो राम्रो फुलहरू फुलिरहेछ। म चाहिँ इन्जोय गर्दैछु फुलहरू हेर्दै। कस्तो रमाइलो लाग्छ मलाई यस्तो फुलहरू। ल है, म चाहिँ अब यहाँ बसेर एकदमै आनन्द लिँदैछु। म चाहिँ यहाँ सुतिरहेको छु। रिल्याक्स फिल भइरहेछ। आया, कस्तो हावा आइरहेछ मस्तले, क्या रमाइलो लागिरहेछ। म एक्लै के फेरि त्यो नि, मलाई यो स्याउबारीमा त देखाएर दिदीहरू चाहिँ जानुभयो। सो म चाहिँ यतिकै रिल्याक्स गरेर बसेको, कस्तो रमाइलो लागिरहेछ। अनि के भन्ने, धेरै धेरै दिन बादमा म पोखरा काठमाडौँ घुमेर घुमेर यस्तो थकित भएको थिएँ होइन, बोरिङ भएको थियो। सो आज चाहिँ म यहाँ आएर यस्तो रिल्याक्स गर्न पाउँदा कस्तो खुसी लागिरहेछ, आनन्द फिल भइरहेछ। केही दिन यतै बस्छु म। अनि फुलहरू देख्न सकिन्छ ब्याकग्राउन्डमा मेरो। म चाहिँ यहाँ यस्तो रुखमा बसेर अनि कस्तो आनन्द फिल भइरहेछ। आऊ समाऊ ए नारी निरा, तिम्रै नाम दिन रात चल्छ। वाउ, कस्तो हावा सरर आइरहेछ, देख्न सकिन्छ वरिपरि। म त यहाँ दिनभरि यहाँ यस्तो रमाइलो ठाउँमा घुम्दा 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 थकित भइसकेँ। अब चाहिँ यस्तो यस्तो छ होइन फुलहरू। अब चाहिँ म झर्छु अनि अरू अरू ठाउँतिर पनि देखाउँछु है। यस्तो छ, म चाहिँ तलबाट आएको, हेर्दै गर्ने होला। ल म चाहिँ यता यता हजुरलाई डुलाउँछु है। यस्तो दामी फुलहरू छ है। हावा चल्यो सरर, बबालै के बबाल ठाउँ चाहिँ। यहाँ देख्न सकिन्छ फुलै फुल। आँखै बन्द गरेर देऊ न जोबन, मलाई फुल्न देऊ तिम्रो छातीभरि, मलाई भुल्न देऊ।
हजुर, मुस्ताङ जिल्लाको मार्फा गाउँको दामाङ भन्ने ठाउँमा चाहिँ स्याउ बारीको एकदमै राम्रो फुल फुलिरहेको छ।
दामी फुल फुलेको।
हजुरहरूले देख्न सकिन्छ, एकदमै राम्रो छ। स्याउ
र यसमा चाहिँ अब
खेती चाहिँ मार्फा गाउँमा चाहिँ एकदमै धेरै रहेको छ। र यो स्याउको बारेमा भन्नुपर्दा चाहिँ असोज कार्तिकमा टिपी भ्याएपछि चाहिँ उसको रुखहरू चाहिँ हामीले फेरि कटिङ गरेर मल हालेर अनि त्यसपछि मल हालेपछि पानी हालेपछि अनि गोडमेल गरिदिएपछि चाहिँ त्यसपछि चाहिँ त्यसको मल हालेको 4-5 महिनामा चाहिँ यसरी फुल बारीभरि फुलै फुल फुल्ने रहेछ है। यो फुल चाहिँ आफै झर्दो रहेछ। झरेपछि चाहिँ यसमा चाहिँ एप्पल स्याउ चाहिँ हुने रहेछ। महिनामा चाहिँ फुलहरू फुली भ्याएर यो झरिसकेपछि प्राय झरेको छ, सबै झरेर चाहिँ त्यसपछि चाहिँ स्याउको दानाहरू हुने रहेछ। स्याउको दाना भएपछि चाहिँ हाम्रो जेठ, असार अनि साउनसम्ममा चाहिँ स्याउहरू फल्ने क्रम हुन्छ र हामीले चाहिँ खान मिल्ने चाहिँ असारदेखिबाट नै अलिकति अमिलो अमिलो हुने चाहिँ खान मिल्छ अरे। र भदौ र कार्तिक, भदौ असोजमा चाहिँ हाम्रो स्याउ रेडी हुन्छ। त्यसपछि स्याउ टिप्ने, टिपेर फेरि सुकाउने, सुकुरी बनाउने, बेच्ने, ब्रान्डी बनाउने गरिन्छ। र त्यसपछि फेरि लगाउँदै कार्तिक मङ्सिर पुसतिर चाहिँ फेरि हाम्रो के भन्छ मङ्सिरमा चाहिँ फेरि हाम्रो फेरि यही रुखको कटिङ हुन्छ।
कालो गाउँ कठै मेरो बा नकचरो दाइको दुई जिब्रे भाका।
ल
मलाई घिस्याउनु पर्दैन उहिलेको जुग होइन। केटी फकाउन नजान्ने, केटी फकाउन नसक्ने मर्दाको छोरा होइन। मलाई घिस्याउनु पर्दैन उहिलेको जुग होइन, केटी फकाउन नसक्ने मर्दाको छोरा होइन। बारीमा भुल्दा भुल्दा दुईजना बुढाबुढीले यति धेरै सन बोक्यो। ओ मेरो पछाडि उड्यो, मुल्को उड्यो। सन बोकेर आउनु भएको छ दुईजना। हामी उयो ठिक छ। अस्ति नै दिदीको स्वर राम्रो रहेछ भन्दै हुनुहुन्थ्यो।
गाउँला नि
गाउन नि के छ र?
सारा ए म त अब
ए झोले जिन्दगीमा के छ र गाइदिउँला नि त भन्दै हुनुहुन्छ है दिदीले। एक बारको जुनीमा गीत गाउनुपर्छ, नाच्नुपर्छ। त्यो कुरा काट्ने मान्छेहरू त्यहाँ कुरा काटेरै बस्नुहोस्, तर काटेपछि मन नपरेपछि नहेरे नि हुन्थ्यो, फेरि हेर्न चाहिँ हेर्ने, कुरा काटेर बस्ने रहेछ।
हाँस्नु पर्छ हेर्नु है।
परेन भने नहेर्नु नि त, मन परेन भनेर कुरा काट्दै बस्ने, अनि फेरि मेरै भिडियो हेर्नुपर्ने त आवश्यक छैन नि त। त्यही भन्न चाहन्छु म चाहिँ। अनि ल आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हुइ हुइ, किन अड्क्यो? त्यहीँ अड्क्यो त। सुवा ए
कर्मीको
एक्लै एक्लै हजुर, एक्लै एक्लै हो, साथी छैन?
ताल बाँध्यो तर हो हात
ए अँ
तिमीलाई ताल्दैछु र न।
चाहिँ यहाँ फेरि हजुरको नाम के हो नि? नाम के हो? नाम नाम
मिन्छ है, मिन्छ मिन्छ मिन है।
नाम के हो? नाम
चार भाइ। ए तकना।
भाइको हाम्रो तातो ताल
अँ
ए।
ए हो, ए
ताइबसँग है।
ए घर चाहिँ यही हो, घर यही मार्फा हो, मार्फा हो। ल जाउँ जाउँ आउनुहोस्। नाम के हो भन्दाखेरि चार भाइ दाजुभाइ रे। आइया ए यहीँको उहाँ चाहिँ एक्लै जाने रहेछ साथी नभई। हिँड्न नि अलिक नसक्ने हो क्या हो बिचरा, त्यस्तो भिरको बाटोमा। अनि
哦，
आउनु, यस्तो भिरको बाटोमा हिँड्दै एकदमै घाम लाग्छ, तर नि हावा सरर आएर शीतल भएको छ। हावा नआउने भए चाहिँ मर्ने हो हामी चाहिँ अहिले गर्मीले। ठिक ठिकै हो, पोखराहरू काठमाडौँ हेरेर चाहिँ यता चाहिँ लेकै परेर शीतल भएको छ। घाम लाग्दा चाहिँ गर्मी हुन्छ फेरि हुन चाहिँ। तस कति हो बुद्ध जयन्ती के चया? आमामा यस्तो हावा आछ, फेरि बाटो भने यो नुन लिन जाने।
叫弄那个他的
कति धेरै हावा आएको, 12 बज्यो होला नि त, त्यही भएर 12 साढे। कति धेरै हावा आएको। यो चाहिँ टावर। अनि के साह्रो हावा चलेको यहाँ त, आहा उडाउला जस्तो गर्यो त। उडायो। यहाँ चाहिँ कति धेरै हावा आएको। के हो, आराम हो? ए सो गर्मी गर्मी भयो, त्यही भएर म चाहिँ कस्तो दही खान मन लाग्यो, त्यही भएर हामी चाहिँ दही खोज्न जाँदै। हाई हाई जे सुशील लाँदैछ, अब कता पाइन्छ टक्कै लगाएर दहीसँग फ्रुट सलाद यसो खाम भनेको भएको छैन। बस्ने ठाउँ यो चाहिँ याकको पुच्छर। हावा चल्यो, कति धेरै हावा चल्यो। मार्फाको स्कुल यता भित्र रहेछ, रोड बन्दै रहेछ।